र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि जस्तो अंगुर खेती गर्ने प्लानमा हुनुहुन्छ भने मैले सामान्य एउटा यहीँ इन्डियाको पन्जाब भन्ने ठाउँमा हजुरहरूलाई यो अंगुर खेती गरिएको ठाउँमा जस्तो यो सिजन त गइसक्यो त्यो कुरा मैले देखाउँदैछु। अथवा कुनै पनि लहरे खेती गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ यहाँनिर स्ट्यान्ड बनाएको चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस्, एकदमै सजिलो छ। यो खाले स्ट्यान्डहरू यहाँ बनाइदो रहेछ। जुन यो फलामको स्ट्यान्ड छ, यो स्ट्यान्डलाई यसरी स्ट्यान्ड लगाएर यसमा चाहिँ यस्तो खाले तारहरू राखेर यसमा होल गरेर र यसैमाथि चाहिँ यसरी बुट्टाहरूलाई जान दिइँदो रहेछ। साथीहरू हेर्नुहोस्, कति धेरै लगाइएको छ, कति धेरै फार्म बनाइएको छ यहाँ, कुन स्टाइलबाट गरिएको छ भनेर। जस्तो यो मैले खास देखाउन खोजेको किन भन्दाखेरि हजुरहरूलाई जस्तो कोही पनि किसानहरूले जस्तो किबी गर्दै हुनुहुन्छ भने किबीको स्ट्यान्ड बनाउन खोज्नुभएको छ भने पनि त्यो आइडिया होस् भनेर मैले यसरी यो हजुरहरूलाई देखाउँदैछु। जस्तो यो हेर्न सक्नुहुन्छ कस्तो डिजाइनमा बनाइएको छ भनेर यी यहाँनिर, र यसमा चाहिँ यसरी यो फलामहरू घुसाइएको छ। यो घुसाइएर यसरी तार यतातिर लिएर आइएको छ र यसै माथि ठ्याक्कै हजुरको चाहिँ यो अङ्गुरको जुन हाँगाहरू हुन्छ त्यो हाँगाहरू यसै माथि फैलिएको यहाँनिर हेर्न सक्नुहुन्छ। र यो अङ्गुर खेती कसरी गर्ने के गर्ने भनेर त्यो कुरा खासै धेरै मलाई जानकारी त छैन साथीहरू, त्यही पनि मैले हजुरहरूलाई ठ्याक्कै यसको स्ट्रक्चर कसरी बनाइएको छ भनेर त्यो कुरा मैले यहाँनिर देखाउन खोजेको। यतापट्टि सपोर्टको लागि यो बाँडिएको छ र यसैमाथि तार हालिएको छ र तारमाथि यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ यी कसरी फैलिएको छ झाङ। र यो स्टाइलबाट चाहिँ हजुरहरूले जस्तो लहरे, जस्तो करेला भयो अथवा अरू कुनै पनि चिजहरू पनि यसरी हजुरहरूले यो माथि चाहिँ यसरी लगाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ ग्याप कस्तो छ के छ भनेर। र यो अङ्गुरको जुन गाँजहरू छ त्यो गाँजहरू सबै यसैमाथि चाहिँ चढेको छ लहराहरू। र यसरी चाहिँ ठ्याक्कै हजुरहरूले पनि लहरे बालीलाई स्ट्यान्डहरू बनाएर, यस्तो खाले स्ट्यान्ड बनाएर जुन मैले हजुरहरूलाई यहीँ आएर फार्ममै आएर देखाएको छु, यो स्ट्यान्ड बनाएर हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ अङ्गुर खेती। हेर्नुहोस् स्टाइलहरू, डिजाइनहरू, यो चिज तपाईँले अङ्गुरमै युज गर्नुपर्छ भन्ने छैन साथीहरू, अरू चिजमा पनि युज गर्न सक्नुहुन्छ। यसमा पानी स्प्रेको लागि, फगको लागि यो पाइपहरू पनि राखिएको छ। यो चिजहरू यसमा सपोर्टको लागि राखिएको छ। यही माथि चाहिँ ठ्याक्क यो अङ्गुरको झाङहरू यसरी चाहिँ बसेको छ, हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ गर्ने गरिन्छ हजुरको अङ्गुर खेती। यही स्टाइलले, यही डिजाइनले ठ्याक्कै हजुरको चाहिँ लगभग लगभग यहाँदेखि 10 मिटरको फरकमा यसरी स्ट्यान्डहरू राखिएको छ र त्यो माथि चाहिँ यसरी तारहरूले होल्ड गरिएको छ, जीआई तारले, र साइडमा चाहिँ यसरी सपोर्ट दिएको छ।